ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आजको प्रातःकालीन भागवतम सत्रमा हजुर सबैलाई धेरै धेरै स्वागत छ। आज हामी चर्चा गर्न गइरहेका छौँ स्कन्ध 3 अध्याय 21 मनु कर्दम मुनिको संवादको श्लोक सङ्ख्या 12। श्लोक यस प्रकार रहेको छ, पछि पछि दोहोऱ्याउनु होला। जातहर्षोऽपतन्मूर्ध्ना
जातहर्षोपतन्मूर्ध्ना
क्षितौ लब्धमनोरथ
क्षितौ लब्धमनोरथ
गीर्भिस्त्वभयगृणात् प्रीति स्वभावात्मा कृताञ्जलिः।
जातहर्षोपतन्मूर्ध्ना क्षितौ लब्धमनोरथ
माझीहरू।
जातहर्षोपतन्मूर्ध्ना क्षितौ लब्धमनोरथ
शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ, पछि पछि दोहोऱ्याउनु होला। जात हर्ष स्वाभाविक रूपले प्रफुल्लित,
स्वाभाविक रूपले प्रफुल्लित, अपतत गरेको, मूर्धना शिरसहित, क्षितौ पृथ्वीमा, लब्ध प्राप्त गरे, मनोरथ
अपतत गरेको, मूर्धना शिरसहित, क्षितौ पृथ्वीमा, लब्ध प्राप्त गरे, मनोरथ आफ्नो मनोरथ,
आफ्नो मनोरथ, गीर्भि स्तुतिहरूद्वारा, तु तथा अभय गृह्णात् प्रसन्न गर्नुभयो।
गृभी स्तुतिहरूद्वारा, तु तथा अभय गृह्णात् प्रसन्न गर्नुभयो। प्रीति स्वभाव आत्मा
प्रीति स्वभाव आत्मा
स्वभावैले प्रेमाभूत हुन्छ।
स्वभावैले प्रेमाभूत हुन्छ।
कृत अञ्जली हात जोड्दै।
हात जोड्दै।
अनुवाद र तात्पर्य म पढ्छु, हजुरहरू ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। यहाँ मैत्रेय मुनिले विदुरजीलाई भन्दै हुनुहुन्छ, जब कर्दम मुनिले भगवानको साक्षात दर्शन गर्नुभयो, आफ्नो दिव्य मनोरथहरू पूर्ण भएका कारण उहाँ अत्यन्त सन्तुष्ट हुनुभयो। उहाँ भगवानको चरणकमलमा प्रणाम गर्नका लागि नतमस्तक भएर पृथ्वीमा लम्पसार पर्नुभयो। उहाँको हृदय स्वभावैले भगवत प्रेमले भरिपूर्ण थियो र उहाँले हात जोड्दै प्रार्थनाद्वारा श्री भगवानलाई सन्तुष्ट पार्नुभयो। तात्पर्य श्रील प्रभुपादजीले लेख्नुहुन्छ, यहाँ तात्पर्य थोरै लामो छ, हजुरहरू सुन्ने प्रयास गर्नुहोला ध्यान दिएर। भगवानको साकार स्वरूपको दर्शन गर्नु नै योगको सर्वोच्च सिद्धावस्था हो। भगवद् गीताको छैटौँ अध्यायमा जहाँ योगाभ्यासको बारेमा बताइएको छ, त्यहाँ भगवानको यो साकार रूपको अनुभूतिलाई योग सिद्धि भनिएको छ। आसन तथा योग प्रणालीका अन्य नियमित तत्त्वहरूको अभ्यास गरेपछि मात्रै मानिसले भगवानको अंश रूप परमात्मा तथा साक्षात उहाँको दर्शन गर्न सक्छ। समाधिलाई पतञ्जलि सूत्र जस्ता प्रमाणिक यौगिक शास्त्रहरूमा दिव्य आनन्द भनिएको छ। पतञ्जलि ग्रन्थमा वर्णित योग पद्धति आधिकारिक हो भने अष्टाङ्ग योगसँग परामर्श नलिई आफ्नै ढङ्गले योग पद्धतिको आविष्कार गरेका तथाकथित योगीहरू हास्यास्पद छन्। पतञ्जलि योग पद्धतिलाई अष्टाङ्ग योग भनिन्छ। निराकारवादीहरू अद्वैतवादी भएका कारण तिनीहरूले कहिलेकाहीँ पतञ्जलि योग पद्धतिलाई कलङ्कित गरिदिन्छन्। पतञ्जलिले के भनेका छन् भने जब आत्माले परमात्मा साक्षात्कार गर्दछ वा उहाँका दर्शन गर्दछ, उसले दिव्य आनन्द प्राप्त गर्दछ। यदि परमात्मा तथा आत्माको अस्तित्वलाई स्वीकार गरियो भने निराकारवादीहरूको मत ध्वस्त हुन पुग्दछ। त्यसकारण केही निराकारवादी तथा शून्यवादी दार्शनिकहरूले आफ्नै तरिकाले पतञ्जलि पद्धतिलाई तोडमोड गरेका छन् र सम्पूर्ण योग विधिलाई नै कलङ्कित गरिदिएका छन्। पतञ्जलिका अनुसार जब सारा भौतिक कामनाहरूबाट मुक्त हुन्छ, पतञ्जलिका अनुसार जब मानिस सारा भौतिक कामनाहरूबाट मुक्त हुन्छन्, उसले वास्तविक दिव्य पद प्राप्त गर्दछन् र त्यो पदको अनुभूतिलाई आध्यात्मिक शक्ति भनिन्छ। भौतिक क्रियाकलापहरूमा मानिस प्रकृतिका गुणहरूमा संलग्न हुन्छन्। यस्ता व्यक्तिहरूको इच्छा यस्तो हुन्छ: धार्मिक बन्ने धर्म, आर्थिक रूपले समृद्ध बन्ने अर्थ, इन्द्रिय तृप्ति गर्न सक्षम बन्ने काम, भगवानसँग एकाकार हुने मोक्ष। अद्वैतवादीका अनुसार जब योगी परम सत्यसँग एकाकार हुन्छ र जब उसले आफ्नो मौलिक अस्तित्व गुमाउँदछ, उसले कैवल्य नामक अवस्था प्राप्त गर्दछ। तर वास्तवमा भगवत साक्षात्कारको अवस्थालाई चाहिँ कैवल्य भनिन्छ। भगवान पूर्णतः आध्यात्मिक हुनुहुन्छ र त्यही पूर्ण आध्यात्मिक साक्षात्कारको अवस्थामै मानिसले भगवानलाई जान्न सक्दछ भन्ने कुराको ज्ञान हुनु नै कैवल्य अर्थात् पतञ्जलिको भाषामा आध्यात्मिक शक्तिको अनुभूति हो। उहाँको प्रस्ताव के थियो भने मानिस भौतिक चाहनाहरूबाट मुक्त हुन्छन् र आत्मा तथा परमात्मा साक्षात्कारमा दृढ हुँदै जान्छन्, त्यसैलाई चित्त शक्ति भनिन्छ। पूर्ण आत्मा साक्षात्कारद्वारा नै आध्यात्मिक आनन्द प्राप्त हुन्छ र त्यही आनन्दलाई भगवद्गीतामा परमानन्दको रूपमा व्याख्या गरिएको हो, जुन भौतिक इन्द्रियहरूभन्दा पर हुन्छ। समाधिलाई दुई किसिमले वर्णन गरिएको छ, सम्प्रज्ञात तथा असम्प्रज्ञात, अर्थात् चिन्तन तथा आत्मसाक्षात्कार। समाधि अथवा सम्प्रज्ञातमा मानिसले आफ्नो आध्यात्मिक इन्द्रियहरूद्वारा भगवानको आध्यात्मिक स्वरूपको दर्शन गर्छ, त्यही नै आत्मसाक्षात्कारको परम लक्ष्य हो। पतञ्जलिका अनुसार जब मानिस निरन्तर परमेश्वरको परम स्वरूपको साक्षात्कार दृढ रहन्छ, उसले कर्दम मुनिले प्राप्त गरे जस्तै सिद्धावस्था प्राप्त गर्दछन्। जबसम्म मानिसलाई योग पद्धतिको सामान्य सिद्धावस्थाभन्दा परको यो सिद्ध अवस्था प्राप्त हुँदैन, तबसम्म परम साक्षात्कार हुन सक्दैनन्। अष्टाङ्ग योग पद्धतिमा 8 सिद्धिहरू छन्। जसले यी सिद्धिहरू प्राप्त गर्दछन् ऊ हलुका भन्दा हलुका एवं विशाल भन्दा विशाल हुन सक्छन्। साथै उसले आफूले चाहे अनुसारको भौतिक सिद्धिहरू प्राप्त गर्नु पनि योग सिद्धि अथवा परम सिद्धि होइन। परम सिद्धिलाई यहाँ बताइएको छ। कर्दम मुनिले भगवानको शाश्वत स्वरूपको दर्शन गर्नुभएको थियो। भक्तिमय सेवा आत्मा तथा परमात्मा अर्थात् भगवान कृष्ण उहाँका भक्तहरू बीचको सम्बन्धबाट प्रारम्भ हुन्छ र जब मानिसले यसलाई प्राप्त गर्दछ त्यहाँ पतनको कुनै प्रश्न नै उठ्दैन। यदि योग पद्धतिद्वारा मानिसले आम्ने सामने पूर्ण पुरुषोत्तम भगवानको दर्शन गर्न त चाहन्छन्, तर ऊ केही भौतिक शक्तिहरूप्रति नै आसक्त छ भने उसको प्रगति रोकिन पुग्छन्। बदमाश योगीहरूद्वारा प्रोत्साहित भौतिक सुखले आध्यात्मिक सुखको दिव्य साक्षात्कारसँग कुनै सरोकार राख्दैन। भक्ति योगका वास्तविक भक्तहरूले केवल जीवन निर्वाहका लागि आवश्यक भौतिक वस्तुहरू मात्रै स्वीकार गर्दछन्। तिनीहरू पूर्ण रूपले कठिन भौतिक इन्द्रिय तृप्तिबाट नितान्त टाढा रहन्छन्। तिनीहरू भगवत साक्षात्कारको दिशामा अग्रसर हुनका लागि जस्तो सुकै कठिनाइको सामना गर्न पनि तत्पर रहन्छ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुरहरूलाई पुनः पनि आजको प्रातकालीन भागवतम सत्रमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम श्री श्री राधा मनोपाल गौरनिताई जगन्नाथ बलदेव सुभद्रा मैया, लक्ष्मी नृसिंह श्री शालिग्राम भगवान, श्रीमती तुलसी महारानी, समस्त गुरु शिष्य परम्परा, श्रील प्रभुपादजी तथा उपस्थित हुनुभएका समस्त श्रद्धालु वैष्णव वैष्णवहरूको आज्ञा अनुकम्पा आशीर्वादको याचना गर्दै आजको सत्रमा केही चर्चा परिचर्चा गर्ने हामी प्रयत्न गर्नेछौँ। सो एकदमै राम्रो प्रसङ्ग अहिले चलिरहेको छ कि हजुरहरूले अहिलेसम्म सुन्नुभएको छ भने हजुरहरूले यो सबै कुरा डिटेलमा सुन्नुभएको छ कि यहाँ विदुरजीले मैत्री मुनिलाई प्रश्न गर्नुभएको थियो पहिलो दोस्रो श्लोकमा कर्दम मुनि र देवहूतिको आगामीको जीवनको बारेमा कि उहाँ कसरी बिहे भयो, कसरी सन्तान उत्पत्ति गर्नुभयो अनि कसरी उहाँले सृष्टिलाई अगाडि बढाउनु भयो। हुन त यो कुराहरू हजुरहरूले पहिला नै एकदमै डिटेलमा श्रवण गरिसक्नु भएको छ।
एउटा एकदमै सामान्य प्रश्न आउँछ, विदुरले सम्पूर्ण राजका सम्पूर्ण कुरा छोडेर जानुभएको थियो, के अरे यो धृतराष्ट्रसँग पुरै कुरा नमिलेर होइन, सबै कुरो काम सकाइसक्नु भएको छ भनौँ न, उहाँ रिटायर्ड लाइफमा जानुभएको थियो, वानप्रस्थ सन्यास लिने बेला भइसकेको थियो। अब कुरा आउँछ कि उहाँले जब सबै कुरा छोडेर निस्किनु भएको थियो, तीर्थयात्रामा निस्किनु भएको थियो, साधु सन्तहरूलाई भेट्न निस्किनु भएको थियो, धाम भेट्नको लागि के अरे धाम यात्राको लागि निस्किनु भएको थियो भने उहाँले फेरि गृहस्थ जीवनको बारेमा किन प्रश्न गर्दै हुनुहुन्थ्यो त? अघि नै भनेको कुराहरू पहिला नै डिटेलमा चर्चा गरिसक्नुभयो होला, हजुर श्रवण गरिसक्नु भएको छ होइन। सो यहाँ आचार्यहरूले भन्नुहुन्छ कि खासमा उहाँले कर्दम मुनि र देवहूतिको बारेमा डिटेल श्रवण गर्न चाहनुहुन्थ्यो। किन? किनभने कर्दम मुनि सामान्य व्यक्ति हुनुहुन्थेन र देवहूति पनि सामान्य व्यक्ति हुनुहुन्थेन। कर्दम मुनि भगवानको भक्त हुनुहुन्थ्यो र जहाँ भगवानको भक्तहरू हुनुहुन्छ त्यहाँ पक्कै पनि सामान्य कुरो हुँदैन, त्यो चाहे गृहस्थ जीवन किन नहोस्। सो विदुरजीले त्यहाँ कर्दम मुनि र देवहूतिको बारेमा प्रसङ्ग त्यो सुरु गर्नुको मुख्य कारण के थियो, उहाँहरूको बारेमा श्रवण गरेर त्यहाँहरूको लीला अवश्य पनि भगवानको कुरा आउँछ, भगवानको प्रसङ्ग आउँछ आउँछ। किन? किनभने उहाँहरू महान भक्त हुनुहुन्थ्यो र ब्रह्माजीको विशेष आदेशद्वारा उहाँले तपस्या गरेर सृष्टिलाई अगाडि बढाउने कार्यमा सेवामा अगाडि बढिराख्नु भएको थियो। सो आचार्यहरूले यसलाई अरू कुरा के हामीलाई सिकाउनुहुन्छ भने कि विदुरजीले उहाँहरूको प्रसङ्ग सुनेर आफ्नो आफ्नो जीवनमा केही न केही सिक्न चाहनुहुन्थ्यो कि होइन, कसरी भगवानको तपस्या गर्ने, कसरी भगवानको साक्षात्कार गर्ने, कसरी भगवानको दर्शन गर्ने। सो हामीले पनि यी प्रसङ्गहरू विदुरजीबाटै, विदुरजीले त्यो प्रसङ्ग सुनेर आफूलाई केही न केही, मलाई केही न केही फाइदा हुन्छ कि भगवानको बारेमा केही न केही सुन्न पाउँछु र मैले केही न केही भगवानको भक्तितिर अग्रसर हुन्छु कि भन्ने चाहनाले प्रश्न गर्नुभएको थियो। सो हाम्रो पनि जहिले पनि सोच चाहिँ त्यो चाहिँ हुनुपर्छ होइन। यो होइन कि भागवतमा अब के गर्ने, सुन्नै परेछ, सुन्दिनँ त होइन। जहिले पनि हामीले भगवानको बारेमा सुन्दाखेरि यसबाट मैले के सिक्न सक्छु, मैले आफूलाई के परिवर्तन गर्न सक्छु, के मैले भगवानको भक्तिको लागि मैले के आफूलाई कदम अगाडि बढाउन सक्छु भन्ने कुरा हामीले जहिले पनि त्यो चाहिँ सोचमा राखिराख्नुपर्छ। र आजको श्लोकमा तात्पर्य धेरै छ, सबै हामी चर्चा गर्न भ्याइँदैन, तर मुख्य कुरा यहाँ योग र तपस्याको बारेमा यहाँ मुख्य चर्चा गर्दै हुनुहुन्छ। वास्तविक तपस्या भनेको के हो त? सो भगवद् गीतामा पनि भन्नुभएको छ भगवान्ले, भोक्तारम यज्ञ तपस्याम सर्वलोक महेशम। सम्पूर्ण तपस्याको मुख्य उद्देश्य को हुनुपर्छ? म हुनुपर्छ। भागवतमै चर्चा गर्ने, भागवतमा पनि पहिलो स्कन्धको अध्याय 2 को श्लोक सङ्ख्या 28-29 पनि सुत गोस्वामीले तपस्याको बारेमा डिटेलमा चर्चा गर्नुभएको छ। यहाँ के भन्नुभएको छ? वासुदेव परा वेदा वासुदेव परा मखा। वासुदेव नै सम्पूर्ण वेदको सार हो, मखा भनेको यज्ञ, सम्पूर्ण यज्ञको लक्ष्य नै वासुदेव हुनुपर्छ। वासुदेव परा योगा वासुदेव परा क्रिया, कि सम्पूर्ण योगको लक्ष्य पनि वासुदेव हुनुपर्छ र सम्पूर्ण हाम्रो क्रियाकलापको सम्पूर्ण के अरे यो हामीले वर्ण आश्रम, सम्पूर्ण आश्रमको जति पनि कर्म हुन्छ सम्पूर्णको लक्ष्य वासुदेव नै हुनुपर्छ। वासुदेव परम ज्ञान वासुदेव परम तप भन्नुभएको छ त्यहाँ पनि सुत गोस्वामी कि सम्पूर्ण ज्ञानको मुख्य के अरे केन्द्रबिन्दु पनि वासुदेव नै हुनुपर्छ र सम्पूर्ण तपस्याको केन्द्रबिन्दु पनि वासुदेव भगवान नै हुनुपर्छ भने त्यहाँ सुत गोस्वामीले एकदमै डिटेलमा चर्चा गर्नुभएको छ। झन् त्यसमा प्रभुपादले एकदम मिठो तात्पर्य लेख्नु भएको छ, त्यहाँ जरुर हेर्न सक्नुहुन्छ। अध्याय के अरे भागवतम स्कन्द 1 को अध्याय 2 को श्लोक सङ्ख्या 28-29। र त्यहाँ प्रभुपादले एकदम क्लियर लेख्नु भएको छ, तपस्या भनेको प्रभुजीले पनि प्राय भनिराख्नुहुन्छ, स्वेच्छाले हुनुपर्छ, स्वेच्छाले अप्ठ्यारो स्वीकार्नु, तर के को लागि? भगवानको लागि। सो तपस्याको कुरा गर्दै गर्दाखेरि हाम्रो स्कुल लाइफको एउटा कुरा याद आउँछ मलाई। त्यहाँ हाम्रो तराईमा सरस्वती पूजा भनेको एकदम ग्रान्ड फेस्टिभल मनाउनुहुन्छ त्यहाँ होइन, हामीले मनाउँथ्यौँ। र 9 क्लासमा आउँदाखेरि त्यहाँ अर्गनाइजिङ टिममा हामी नै थियौँ र त्यहाँ जुनसुकै कार्यक्रम भयो भने एउटा गीतमा जहाँ पनि डान्स हुन्छ कि। त्यसो भने के हो भने हम अपने मोहब्बत का इम्तिहान देंगे, तेरे घर के सामने हम अपने जान देंगे।
यो गीतमा जहाँ पनि डान्स हुन्न कि। अनि मेरो क्लासको एकजना साथी हुनुहुन्थ्यो, उसले डान्स गरेको थियो यो गीतमा। अनि यो गीतमा के हुन्छ भने त्यो ट्युबलाइट हुन्छ नि, यहाँ त छैन, ट्युबलाइट हुन्छ नि, त्यो 50-60 वटा लिएर आउने होइन, अनि त्यसलाई पुरै यहाँबाट काट्ने, त्यसपछि पुरै जिउभरि त्यसलाई भाँच्ने। अनि त्यति मात्र होइन कि त्यो ट्युबलाइट होइन, हामीले खुट्टा पर्दाखेरि कति पेन हुन्छ कि, उसले मुखमा हालेर चबाउने कि, मुखमा पुरै मजाले चबाउने, पुरै मुखभरि ब्लडै ब्लड होइन। अब यसलाई के भन्ने त हामी तपस्या भन्ने त स्वेच्छाले गर्नुभएको उहाँले, कसैले फोर्स गरेर त्यसले यो डान्स गर्नै पर्छ भनेको होइन। अति नै भएपछि त्यहाँ सरहरूले त्यो ट्युबलाइटहरू साइड गरेर त्यो गीतै बन्द गरिदिनु भएको। बेचारा त्यो रातभरि खानै सकेन, रोएर बसिरहेको थियो। अनि प्रभुपादजीले त्यही अघि भनेको श्लोकमा तात्पर्य हुन्छ, जस्तै हाम्रो के अरे भागवतमा चर्चा, जस्तै हिरण्यकश्यपले, रावणले पनि तपस्या गरेको नि, रावणले झन् घाँटीले बलि दिएर तपस्या गर्नुभयो होइन। भौमासुर हो कि भस्मासुर हो, उहाँले आफ्नै शरीरको मासु काटेर तपस्या गर्नुभएको, त्यसलाई तपस्या भन्ने त? प्रभुपादले त्यहाँ क्लियरै लेख्नु भएको छ, तपस्या भनेपछि अफकोर्स स्वेच्छाले के अरे असुविधाहरू स्वीकार्ने, तर के को लागि? परम उद्देश्यको लागि। र श्रील प्रभुपादजीले चैतन्य महाप्रभुको विशेष कृपाले हामीले आफ्नो मासु काट्नु पर्दैन, एउटा आँप काटेर भगवानलाई चढाए हुन्छ होइन। तर दुर्भाग्यवश के भइदिन्छ भने हामी आँप काट्न नै अल्छी गरिदिन्छौँ होइन। त्यो प्र्याक्टिकल कुरा हेर्नुहोस् है, जे पनि हामीले अफर गर्दाखेरि यत्तिकै छिल्कासहित बिउसहित अफर गरिदिन्छौँ। खासमा त्यो अफर गर्नु हुँदैन, हामीले छिल्का खान्छौँ, खाँदैनौँ नि, एकदम प्र्याक्टिकल कुरा हो। अब यहाँ नभन्नुपर्ने कुरा तर प्रसङ्ग आएर मैले भनिदिइहालेँ होइन। भगवान्ले अफर गर्दाखेरि हामी एकदमै प्रेमपूर्वक अफर गर्नुपर्छ कि होइन। मैले धेरै देखिरहेको हुन्छु होइन, प्रसाद अफर गर्दाखेरि होइन, जस्ट अफर गर्नुपर्छ है भनेर अगाडि हालिदिन्छ नेपाली स्टाइलमा होइन। सो अफर गर्दाखेरि एकदमै ध्यान दिनुपर्छ कि हामीले, किनकि सजिलो उपाय छ होइन। हामीले त्यो रावणले पनि शिर काटेर हिरण्यकश्यप पुरै जिउभरि धमिरा लगाएर तपस्या गर्नुभएको थियो। हामीले सानो सानो तपस्या छ, एप्पललाई नै काट्दाखेरि राम्ररी काटौँ न, राम्ररी काटेर सुधार्ने भन्छ पनि कति ठाउँमा, राम्ररी अफर के अरे राम्ररी त्यसलाई पखालेर होइन, काम नलाग्ने फालेर होइन, कहिले पनि त्यो बिउहरू छिल्काहरू अफर गर्नु हुँदैन होइन। खरबुजाको बिउहरू होइन, म कता कता सुनेको कुरा हो यो होइन। किन हामी अफर गर्छौँ त्यो फेरि हामी खाँदैनौँ त, फाल्छौँ, अपराध लाग्यो नि त, भगवान्लाई अफर गरेको कुरा हामी फाल्छौँ होइन। एकदमै सजिलो पाइदिनु भएको छ प्रभुपादजीले। र प्रभुपादजीले आफ्नै जीवनबाट सिकाउनु भएको छ कि तपस्या भनेको के हो। श्रील प्रभुपादजीले थोरै तपस्या गर्नुभएको होइन नि, होइन, हामी सबैले सुनेको कुरा हो। तर के को लागि गर्नुभएको? भगवान्को प्रसन्नताको लागि हो। त्यसलाई वास्तविक तपस्या भनिन्छ। र यहाँ कर्दम मुनिले त्यो वास्तविक तपस्या गर्नुभएको थियो, जसले गर्दा के हुनुभयो, उहाँले स्वयं भगवान्ले दर्शन पाउनुभएको। र यसैलाई नै के भनिन्छ, योगको परम लक्ष्य भनिन्छ। योग यहाँ तात्पर्यमा धेरै कुराहरू श्रवण गर्नुमा धेरै कुरा छ होइन। अब योगमा योग गर्दै गर्दाखेरि होइन अब सिद्धिहरू पनि आउँछ। त्यो सिद्धि भनेको हाम्रो योगको परम लक्ष्य चाहिँ होइन। विभिन्न किसिमको सिद्धि आउँछ, आठ प्रकारको सिद्धिको बारेमा विभिन्न ठाउँमा चर्चा गरेको पाउँछौँ हामीले होइन। अनिमा, महिमा, लघिमा आदि इत्यादि आठवटा सिद्धिहरू। योग गर्दै गर्दाखेरि यो पनि आउँछ, तर यो भनेको परम लक्ष्य होइन। योगको परम लक्ष्य भनेको के हो? जुन कर्दम मुनिले पाउनु भएको, के पाउनु भएको? भगवानको साक्षात दर्शन पाउनु भएको है। र प्रभुपादजीले यही तात्पर्यमा पनि लेख्नु भएको छ कि हामीले त्यो योग गर्दै गर्दाखेरि समाधिमा पुगेको भनिन्छ। समाधिमा भनेको के भनिन्छ कि उसले अनुभूति गर्नुभयो, भगवान्ले सम्झिनु भयो होइन। प्रभुपादजीले क्लियरली भन्नुभएको त्यो अनुभूति भनेको हो परमात्मालाई अनुभूति गर्नु, त्यो भनेको आंशिक हो, पूर्ण होइन। भगवद्गीता के अरे भागवतमै भनेको छ नि, ब्रह्मेति परमात्मेति भगवानेति शब्द, कि ब्रह्माको रूपमा, ब्रह्मज्योतिको रूपमा, परमात्माको रूपमा र भगवानको तीनवटा स्तरमा हामीले भगवान्लाई बुझ्न सकिन्छ। र जब हामीले भगवान्लाई भगवान्लाई पुरै आत्मसाक्षात्कार गर्नु जुन योगीहरूले गर्नुहुन्छ परमात्माको रूपमा, मैले परमात्मामा पुरै के अरे ऊ भएँ, लीन भएँ, मैले अनुभूति गरेँ परमात्मालाई, त्यो भनेको आंशिक मात्रै हो। पूर्ण योगको पूर्णता भनेको हो स्वयं भगवान सच्चित आनन्द रूपलाई अनुभूति गर्नु, दर्शन गर्नु, हैन, जुन हामीले भगवानको विग्रह रूपमा गरिरहेका छौँ र भक्ति गर्दै गर्दाखेरि हामी अनुभूति गर्न सकिन्छ। श्रील प्रभुपादजीले हामीलाई बारम्बार यो कुरा हामीलाई चर्चा गर्नुभएको छ। र अर्को कुरा भौतिक क्रियाकलाप यहाँ भन्नुभएको छ, धर्म अर्थ काम मोक्ष कुरा गर्नुभएको छ। भौतिक क्रियाकलापहरूमा मानिस प्रकृतिका गुणहरूमा संलग्न हुन्छ। यस्ता व्यक्तिहरूको इच्छा यस्तो हुन्छ, धर्म अर्थ काम मोक्ष। सो यहाँ मोक्ष जुन हामी जेनरली धर्म अर्थ काम मोक्ष भनेपछि यहाँ मोक्ष भनेको पनि सायुज्य मुक्तिलाई भनिन्छ इन जेनरल। सामान्यतः यहाँ मोक्ष भनेपछि हैन, यहाँ प्रभुपादजीले भन्नुभएको छ भगवान्सँग एकाकार हुने। भगवान्सँग एकाकार हुनु भनेको हाम्रो भक्तिको योगको पूर्ण लक्ष्य होइन। एकाकार भनेपछि वा सायुज्य मुक्ति भनेपछि भगवान्मा लीन हुनु, विलीन हुनु, एकाकार हुनु। भगवान्मा एकाकार लीन हुन सकिँदैन, ब्रह्मज्योतिमा लीन हुनु। र श्रील प्रभुपादजीलाई के भन्नुहुन्छ, आध्यात्मिक सुसाइड भन्छ क्या, ब्रह्मज्योतिमा लीन हुनु, होइन, यसलाई आध्यात्मिक आत्महत्या भन्छ। आध्यात्मिक रूपमा उसले आत्महत्या गरेको ब्रह्मज्योतिमा गएर। किन? किनभने त्यहाँबाट माथि जान सक्नु हुँदैन। र इभन ओम शान्तिको व्यक्तिहरूले भेट्नुभयो भने उहाँले ब्रह्मज्योतिकोमा जाने उहाँहरूको लक्ष्य हुन्छ, होइन। उहाँहरूले सोध्नुभयो भने हाम्रो दमौलीमा त्यही नजिकमै छ ओम शान्तिको, अनि एकजना भक्तले भन्दै हुनुहुन्थ्यो त्यो ब्रह्मज्योतिमा गएर के गर्ने, के अरे त्यसपछि के हो लक्ष्य? त्यसपछि उहाँले के भन्नुहुन्छ, फेरि सत्यगुणमा आउन पाइन्छ, के अरे सत्ययुगमा आउन पाइन्छ, फेरि त आउनु पऱ्यो नि त सत्ययुगमा। That means त्यहाँ गएर हामीले पूर्ण रूपमा भगवान्लाई हामी दर्शन गर्न पाइँदैन, भगवान्लाई सेवा गर्न पाइँदैन, के गर्ने पाइँदैन, होइन। त्यही भएर यहाँ प्रभुपादजीले के भन्नुभएको छ, आध्यात्मिक आत्महत्या भन्नुभएको छ। यो मुक्ति भनेको पाँच प्रकारको, पाँच प्रकारमा यो भक्तको लागि, यो जोसुकैको लागि यो त प्रायोरिटीमै पर्दैन यो सायुज्य मुक्ति। अरू अरू जुन चारवटा मुक्ति छ, चारवटा मुक्तिमा के के पर्छ? सारूप्य, सालोक्य, साष्टी अनि सामीप्य। सामीप्य भन्नाले सामीप्यसम्म यदि मुक्ति नै भक्तहरूले सामीप्यसम्म मान्नुहुन्छ। सामीप्य भने नजिकमा भगवान्सँग भयो भने भगवान्लाई सेवा गर्न पाइन्छ, होइन, दर्शन गर्न पाइन्छ भन्ने कुरा हुन्छ। सालोक्य भने एउटै लोकमा गएर पनि के गर्ने त, होइन। अब पृथ्वी एउटै लोक छ, भगवान् अमेरिकामा हुनुहुन्छ, हामी नेपालमा बसेर के गर्ने, होइन। त्यो पनि भक्तहरूले चाहनु हुँदैन, होइन। सारूप्य, होइन, यो गोपकुमारको कथामा पनि आउँछ। जब उहाँ तपोलोकमा जानुहुन्छ, गोपकुमारले पनि भगवान् जस्तै रूप आउँछ। त्यसपछि गोपकुमारले के भन्नुहुन्छ, मलाई यो कहाँ रूप जस्तो बन्नको लागि आएको त भगवान्सँग, मैले त भगवान्ले दर्शन गर्न पो आएको, भगवान्ले सेवा गर्न पो आएको। त्यहाँबाट फेरि भाग्नु, के त्यसपछि फेरि अगाडि बढ्नुहुन्छ भन्न खोजेको, होइन। भगवान्सँगै सम्पूर्ण ऐश्वर्य भएर के गर्ने त, होइन। शास्त्री भनेको भगवान्सँगै भगवान् जस्तै सम्पूर्ण ऐश्वर्य प्राप्त गर्नु, त्यो हाम्रो लक्ष्य हो होइन। हाम्रो लक्ष्य भयो, हाम्रो आचार्यले के भन्नुहुन्छ, हामी त कङ्गाल कृष्ण कृष्ण बोले, हामी त कङ्गाल हो खासमा। भगवान् जस्तो ऐश्वर्य लिएर के गर्ने, भगवान् जस्तो ऐश्वर्य लिनु भनेको के हो, अहङ्कार बढ्नु मात्रै हो। चैतन्य चरित्रमा के भन्नुभएको छ, प्रभुपादजीले आफ्नो लेक्चरमा प्राय भन्नुहुन्छ, सर्व उपाधि विनिर्मुक्त। हामी सबै उपाधिभन्दा मुक्त हुनु हाम्रो लक्ष्य हो खासमा। भगवान् जस्तो ऐश्वर्य पाएर उपाधि लिएर कि म यो हुँ म त्यो हुँ, त्यो होइन हाम्रो लक्ष्य, होइन। त्यो यहाँ प्रभुपादजीले क्लियरली लेख्नुभएको छ कि यो भौतिक क्रियाकलापमा हामीले हुँदाखेरि धेरै अलिकति माथिसम्म पुग्यो भने यो चारवटा कुरामा लाग्नुहुन्छ, धर्म अर्थ काम मोक्ष। नत्र भने त प्रकृति तिन गुणमा उसलाई के पनि थाहा नै हुँदैन, रजोगुण र तमोगुणमा आउँदाखेरि के पनि थाहा नै हुँदैन उसलाई, होइन। भन्नाले यो धर्म पनि गर्नुपर्छ, यो गर्नुपर्छ, केही थाहा नै हुँदैन। अलिकति चेतना यस्तो माथि भयो भने, धेरै माथिसम्म गयो भने धर्म अर्थ काम मोक्षमा जानुहुन्छ, होइन। र यसलाई पनि प्रकृतिको तीन गुणसँगै भन्ने, तीन गुणमै रहेको मानिन्छ। र भक्तहरू भनेपछि यो तिनवटामा पनि अल्झिनु हुँदैन। भगवानको डाइरेक्ट सेवा, भगवानको दर्शन जुन यहाँ कर्दम मुनिले पाउनुभएको थियो। र यहाँ परमानन्दको कुरा पनि गर्नुभएको छ, होइन। यहाँ तात्पर्यमा धेरै छ, समय सकिन लाग्यो, होइन। सिद्धिहरूको कुरा पनि चर्चा गर्नुभएको छ, होइन। कर्दम मुनिले भगवानको शाश्वत स्वरूपको दर्शन गर्नुभएको थियो। भक्तिमय सेवा आत्मा तथा परमात्मा अर्थात् भगवान कृष्ण उहाँको भक्तहरू बीचको सम्बन्धबाट प्रारम्भ हुन्छ र जब मानिसले यसलाई प्राप्त गर्दछ त्यहाँ पतनको कुनै प्रश्न नै उठ्दैन।
ब्रह्म ज्योतिमा गएपछि हामी फेरि आउनुपर्छ भन्ने कुरा हो। तर जब हामीले भगवानको साक्षात दर्शन गरेर भगवानको पूर्ण रूपमा 100% भक्ति पुग्यो भने, त्यहाँ भगवानसँग पूर्ण सम्बन्ध पूर्ण स्थापना भयो भने त्यहाँबाट फेरि तल झर्ने कुनै प्रश्न उठ्दैन भनेर यहाँ प्रभुपादजीले एकदम क्लियर राख्नुभएको छ। That means जब हामीले भगवानको पूर्ण रूपमा भक्ति गर्छौँ, भगवानकै लोकमा जान्छौँ, कृष्ण लोक जान्छौँ, त्यसपछि हामीले फेरि फर्केर आउनु कुनै प्रश्न उठ्दैन भन्ने कुरा यहाँ प्रभुपादजीले एकदमै क्लियरली लेख्नुभएको छ। यदि योग पद्धतिद्वारा मानिसले आम्ने सामने पूर्ण पुरुषोत्तम भगवानको दर्शन गर्न चाहन्छन् तर ऊ केही भौतिक शक्तिहरूप्रति नै आसक्त हुन्छ भने उसको प्रगति रोकिन पुग्छ। यहाँ फेरि अर्को कुरा भन्नुभएको छ, यदि भगवानलाई दर्शन गर्न चाहन्छन् तर भौतिक इच्छा छ भने त्यो रोकिन्छ, हैन। सो स्कन्द 1 अध्याय 2 को कुन तात्पर्यमा हो, हैन, त्यहाँ प्रभुपादजीले क्लियरली लेख्नुभएको छ। मैले त्यो कुन श्लोकको तात्पर्य मैले बिर्सिरहेको छु। जस्तै हामीले भगवानलाई केही दिन्छौँ नि, भगवानले यत्तिकै फ्रीमा स्वीकार्नु हुँदैन कि। भगवानलाई हामी केही सेवा गर्छौँ, एउटा फल ल्याएर चढाउँछौँ वा हामीले भगवानको यो फ्लोर सफा गर्छौँ वा भगवानलाई एउटा माला बनाउँछौँ, फ्रीमा भगवानले सेवा स्वीकार्नु हुँदैन, केही न केही दिनुहुन्छ क्या हामी। यदि हामीसँग इच्छा भयो भने भगवानले सजिलो भयो त्यो बिजनेसमा, होइन। हामीले सफा गर्यो, हामीले माग्यो भगवान मलाई एक्जाम पास गराइदिनु, भगवानले सजिलो भयो नि त, सफा गर्यो उसको बदला एक्जाम पास गराइदिनु। फ्रीमा केही सेवा स्वीकार्नु हुन्न कि भगवानले। तर यदि हामी इच्छा छैन, कुनै पनि आसक्ति छैन, इच्छा छैन भौतिक संसारमा भोग्ने, अनि भगवानलाई अब टेन्सन हुन्छ कि अब के दिनु त यसलाई। अब टेन्सन भन्नाले अब बुझ्नुहोस्, मैले अब भगवानले अब के भन्नुहुन्छ भक्तहरूको लागि, अब केही पनि इच्छा छैन भगवानले के दिनुहुन्छ, उसलाई प्रेम दिनुहुन्छ कि भक्ति दिनुहुन्छ, केही पनि छैन भने। केही छ भने डिल क्लियर भयो कि बिजनेस। त्यही भएर यहाँ प्रभुपादजीले यहाँ पनि भन्नुभएको छ, बारम्बार भन्नुहुन्छ होइन कि हामीलाई इच्छा ठिक छ कि हामीले भगवानको प्रेम पाउनु छ, भगवत धाम जानु छ, तर त्यहाँ साथसाथै के हुनुपर्छ, इन्द्रिय भोग, आसक्ति, इच्छा सम्पूर्णलाई जिरो बनाउनुपर्छ, प्रयास गर्नुपर्छ। हामीसँग तत्कालै हुँदैन, प्रयास गर्नुपर्छ त्यो जिरो बनाउने। त्यो जबसम्म जिरो हुँदैन भगवानले हामीलाई प्रेमा अवस्था, प्रेम भक्ति दिनु हुँदैन। यहाँ अर्को कुरो के भन्नुभएको छ कि भक्ति योगीहरू के हुन्छ, जस्ट कति चाहिन्छ क्लियरली लेख्नुभएको छ। भक्ति योगका वास्तविक भक्तहरूले केवल जीवन निर्वाहका लागि आवश्यक भौतिक वस्तुहरू मात्रै स्वीकार गर्छ। कति आवश्यक छ होइन, अस्ति नै हामी चर्चा गरेका थियौँ, नुन जस्तै ठ्याक्क कति चाहिन्छ त्यति, कम पनि होइन, होइन। अब भक्ति गर्न थाले, अब खानै छोडिदिएर पुरै सबै छोडिदिएर अब जपै गर्न शक्ति छैन, त्यस्तो होइन, ठिक्क कति चाहिन्छ नुन जस्तै होइन, इन्द्रिय तृप्तिलाई भौतिक आवश्यकताको लागि। तर आध्यात्मिकको लागि जस्तो सुकै कठिनाइ पनि स्वीकार्नुहुन्छ। श्रील प्रभुपादजी जिता जाग्दा उदाहरण हुनुहुन्छ होइन, भगवान्को प्रचारको लागि जस्तो सुकै कठिनाइ होइन। अब लीलाहरू सबैलाई थाहा छ होइन, दुईचोटि हार्ट एट्याक हुँदा हुँदै 70 वर्षको उमेरमा जल के अरे के भन्छ जलदूतमा जानुभयो, केही नहुँदाखेरि पनि जानुभयो, के को लागि? भगवान्को लागि। र आफ्नो भौतिकको लागि जति चाहिन्छ त्यति। किन? किनभने भगवान्को जबसम्म भगवान्मा पूर्ण हामीसँग के अरे त्यो लौल्य भन्छ नि, त्यो पूर्ण रूपमा त्यो भगवान्कै लागि भनेर हुँदैन, त्यति समय भगवान्ले दिनु हुँदैन। र भगवान्ले के अरे यो स्कन्द 1 अध्याय 2 को श्लोक सङ्ख्या 34 को तात्पर्यमा त्यहाँ प्रभुपादजीले क्लियरली लेख्नुभएको छ कि जुन कुराको लागि हामी एकदमै के भन्छ लालायित छौँ नि, सबै छौँ लालायित केही न केहीको लागि, त्यो इच्छा लालायित के भन्छ लालसा अरू कहीँ ठाउँ पाउँदैन क्या। त्यो चाहे नेपाल होस्, त्यो चाहे दमौली होस्, त्यो चाहे पोखरा होस्, त्यो चाहे अमेरिका होस्, त्यो चाहे स्वर्गै किन नहोस्, भगवान्सँग मात्रै पाइन्छ, भगवान्को धाममा मात्रै पाइन्छ। कतिलाई थाहा हुन्छ कि मेरो लालसा त्यो, कतिलाई थाहा पनि छैन, दौडिरहेको छ, के को लागि दौडिरहेको छ थाहा छैन होइन। त्यो भगवान्ले र भगवान्को लोकमा र भगवान्को भक्तले ठाउँ, भक्त भएको ठाउँमा भक्तसँग मात्रै त्यो पाइन्छ, अरू कहीँ पनि केही हाम्रो इच्छा पुरा हुनेवाला छैन। सो यो सुन्दाखेरि यो कुराहरू एकछिनको लागि लाग्छ, तर फेरि बिर्सिन्छ। त्यही भएर हामीले बारम्बार सुन्दै र बारम्बार त्यतातिर अग्रसर हुने प्रयास नित्य निरन्तर रूपमा गरेको गरे गर्नुपर्छ। त्यो समय हाम्रो सकिन लाग्छ, तात्पर्य धेरै छ होइन, हामी सबै चर्चा गर्न भ्याएनौँ। हजुरहरूले पढ्नुहोला एकचोटि होइन, यसमा परमानन्दको, त्यसपछि समाधिको, योगको होइन, सबै कुराको यहाँ डिटेलमा चर्चा गरेको छ।
आफू एकचोटि पढ्नु होला। र अनुवादमै भन्नुभएको, जब कर्दम मुनिले भगवानको साक्षात दर्शन गर्नुभयो, आफ्नो दिव्य मनोरथहरू पूर्ण भएको कारण उहाँ अत्यन्त सन्तुष्ट हुनुभयो। हेर्नुहोस्, उहाँ हृदयदेखि पूर्ण रूपमा सन्तुष्ट हुनुभएको जब भगवान्ले भगवानको दर्शन पाउनुभयो। मतलब कि भगवानको दर्शन पाउनु, भगवानको पूर्ण रूपमा सेवा गर्नु, भगवानको लोकमा जानुभन्दा इलावा त्योभन्दा बाहेक अरू केही उपाय छैन हाम्रो हृदय पूर्ण रूपमा सन्तुष्ट बनाउनको लागि। कर्दम मुनिले भगवानको दर्शन गर्ने बित्तिकै उहाँ पूर्ण रूपमा हृदय प्रफुल्लित हुनुभयो, प्रफुल्लित पूर्ण रूपमा होइन, आनन्दित भन्छन्, पूर्ण परम आनन्दित पाउनुभयो कि भन्नुको मतलब अरू त्यो बाहेक अरू केही उपाय छैन भन्ने कुरा बुझ्न सकिन्छ। अनि त्यसपछि उहाँले के गर्नुभयो, भगवान्ले दण्डवत गर्नुभयो, लम्पसार बनाएर त एकदमै दण्डवत गर्नुभयो। अनि त्यसपछि उहाँले प्रार्थना सुरु गर्नुभयो। जुन अबको श्लोकहरूमा आउँछ, उहाँले प्रार्थना गर्नुभयो, भगवान्ले प्रसन्नता भयो। त्यही भएर हामीले पनि त्यो इच्छा राख्दै भगवान्लाई भगवान्को धाममा जाने इच्छा राख्दै होइन, यो कुराहरू सुनेर हामीले आफूलाई इच्छारहित बनाउँदै र भगवान्लाई हामीले प्रार्थना गर्नुपर्छ, जुन वैष्णव आचार्यले हामीलाई सिकाउनु भएको छ विभिन्न भजन मार्फत कि हामीले भगवान्लाई कसरी प्रार्थना गर्नुपर्छ। त्यसरी नै हामीले बिस्तारै बिस्तारै शुद्धिकरण हुँदै गएपछि हामीले पनि कर्दम मुनि जस्तै कहिले न कहिले होइन, यो जीवनमै हामी इच्छा गरौँ, यो एक जीवनमा नभए नि कहिले न कहिले हामीले भगवान्लाई पूर्ण रूपमा दर्शन गर्न सकिन्छ। That means भगवत धाम फर्किन सकिन्छ, जुन हाम्रो जीवनको परम लक्ष्य हो। आजको हामी भागवत सत्रलाई हामी यहीँ विश्राम दिन्छौँ। भन्नुहोस्।
के हजुरले भन्नुभयो नि कि हामीहरूले आफ्नो इच्छाको लागि हरेक कुराहरू आफ्नो इच्छाको लागि किन हुन्छ, तर यदि हामीले आफ्नो चेतनालाई यस्तो शुद्ध बनायौँ कि हरेक चिज भगवान्कै सेवामा लगाइयो, त्यो अवस्थामा भगवान्ले सबै कुराहरू गरिदिनुहुन्छ।
सो हामीले गुरु वन्दनामै गाउँछौँ, यहाँ त्यही छ होइन। गुरुमुख पद्मवाक चित्तित करिय आके आरणा करिह मने आशा होइन, कि हामीले मनलाई गुरुको मुखारविन्दबाट निस्केको बानीमा एकाग्र पार्नुपर्छ, अरू कुनै आशा राख्नु हुँदैन। फेरि के भन्नुभएको छ, श्री गुरु चरणे रति ऐस उत्तम गति ए प्रसादे पुरे सर्वै आशा। यदि हामीहरू भगवान्कै के अरे गुरुको बानीमा एकाग्र भयो भने हाम्रो सबै आशा पुरा हुन सक्छ। यो कन्ट्रोभर्सी कुरा देखियो नि त यहीँ। त्यहाँ के भन्नुभएको छ, हामीले गुरुको वा भगवान्को, भगवान र गुरुमा उतै हो प्रतिनिधित्व भएपछि भगवान्को बानीमा वा गुरुको बानीमा हामीले मन एकाग्र पार्नुपर्छ, अरू कुनै आशा राख्नु हुँदैन संसारै। त्यसपछि फेरि के भन्नुभएको छ, यदि गुरुको बानीमा यदि हामी श्रद्धा छ, गुरुको बानीलाई हामीले जीवन मानेका छौँ भने हाम्रो सबै आशाहरू पुरा हुन सक्छ भन्नेको छ। सो अब हजुरले भनेको कि हामी हजुरले भनेको प्रश्न मैले बुझे अनुसारमा कि हामीले केही पनि के अरे इच्छा आकाङ्क्षा नराखिकन भगवान्को सेवा गर्ने, भगवान्को सेवा गर्यो भने इच्छा पुरा हुन्छ कि नै भन्नुभएको होइन त्यही। ओके, सो इच्छा भन्दा नि आवश्यकता पुरा गरिदिनुहुन्छ भगवान्ले हाम्रो है। त्यो हामीले सेभेन डेजमा पनि पढ्छौँ, भगवान् र देवी देवतामा के फरक छ। सो भगवान् भनेको हाम्रो परमपिता हुनुहुन्छ। परमपिता भनेपछि अब नेगेटिभ अर्थ नलिनु होला, हामी सुप्रिम फादर हुनुहुन्छ। उहाँले हाम्रो इच्छाभन्दा नि आवश्यकता पुरा गरिदिनुहुन्छ पुरै। र इच्छा पनि जसले भगवान्को नजिकमा लिएर जान्छ, हाम्रो फेभरेबल भनौँ, हाम्रो के भन्छ फेभरेबललाई, हाम्रो अनुकूलको यदि इच्छा भयो होइन, जस्तै अब एउटा बुवा आमाले छोराछोरीले रक्सी खाने इच्छा गर्यो, चुरोट खाने इच्छा गर्यो भने पुरा गर्नुहुन्छ? पुरा गर्नु हुँदैन नि त। किन? किनभने उसकै इच्छा हो, तर उसको प्रतिकूलको लागि हो नि त। सो भगवान्ले पनि हाम्रो यदि अनुकूल छ हाम्रो लागि, भगवान्को लागि, भक्तिको लागि वा प्रचारको लागि भगवान्ले पुरा गरिदिनुहुन्छ। तर जब प्रतिकूल छ भगवान्ले पुरा गर्नु हुँदैन। अब जस्तै अब ध्रुव महाराजबाट हेर्न सक्छौँ, अरू अरू हाम्रै भागवतमा हेर्छौँ होइन। अब ध्रुव महाराजको अब सुरुमा इच्छा थियो कि अब हाम्रो लोक चाहियो, तर जब उहाँ भक्ति गर्दै जानुभयो उहाँको शुद्धिकरण भयो हृदय, र उहाँले भगवान्लाई के गर्नुभयो, के अरे उहाँलाई भवधाम नै फर्काउनु भयो। तर उहाँको पहिला इच्छा थियो अलिकति भोग्ने, के अरे भोग्ने भन्नाले त्यो लोक पाउने, अनि त्यो पनि दिनुभयो होइन। सो त्यो पनि दिनुभएको मतलब लोक पनि दिनुभयो, तर के दिनुभयो साथसाथ उहाँलाई आसक्ति दिनु भएन क्या है। र जुन कुरा आसक्ति हुन्छ उहाँले केही हदसम्म दिनु पनि हुन्छ, जसले हामीलाई केही हानि पुर्याउँदैन त्यो दिनुहुन्छ। जस्तै ध्रुवमा दिनुभयो ल लोक, तिम्रो इच्छा थियो ल ल्याऊ लोक है, तर आसक्ति हुनु भएन है। तर एकदमै हामीलाई हानि नै हुनेछ भने त्यो इच्छा चाहिँ पुरा गर्नु हुँदैन, आवश्यकता पुरै पुरा गरिदिनुहुन्छ र हानि नहुने इच्छा पनि पुरा गरिदिनुहुन्छ ध्रुवमा। बुझ्नुभयो केही कुरा है? ओके, मैं आजको भागवत सूत्रलाई यहीँ विश्राम दिन्छु। ग्रन्थराज श्रीमद् भागवतम की इच्छा छ, श्रील प्रभुपाद की इच्छा।